विश्व इतिहासमा युगीन राजनीतिक परिवर्तनका संवाहकका रूपमा विभिन्न विद्यार्थी आन्दोलनहरूको स्मरण गर्ने गरिन्छ। गत वर्ष बङ्गलादेशमा विद्यार्थीहरूको जुन विद्रोह भयो त्यसले चार चारचोटि चुनाव जितेकी शेख हसिनालाई अहिले दिल्लीमा शरणार्थीको रूपमा सीमित गरिदिएको छ। पुरै राजनीतिक प्रणाली कब्जा गरेकी सन् 2018मा झन्डै झन्डै 86% संसद उहाँको नियन्त्रणमा थियो र पछिल्लोमा पनि झन्डै झन्डै 3/4, यहाँ 2/3 दम्बको कहिलेकाहीँ प्रदर्शन हुन्छ, शेख हसिनाको झन्डै झन्डै 3/4 चाहिँ संसदीय पकड थियो। तर एक महिनाको अवधिमा विद्यार्थीहरूको बलमा उहाँ चाहिँ आज बहिर्गमित अवस्थामा हुनुहुन्छ। सन् 1968मा सम्पूर्ण पाश्चात्य जगत नै हल्लाउने गरेर टोकियोदेखि पेरिस, लन्डनदेखि सान फ्रान्सिस्कोसम्म भएका विद्यार्थी आन्दोलनहरूले एक किसिमको सांस्कृतिक वाटरसेड, पानी ढलो नै स्थापित गर्यो। दोस्रो विश्वयुद्धपछि जन्मेको पुस्ताले विभिन्न भियतनाम युद्धदेखि लिएर लैङ्गिक समतादेखि लिएर अनेक मुद्दाहरूलाई उठाएर एक किसिमको त्यो वाटरसेड, कल्चरल वाटरसेड नै त्यहाँ हामीले देख्न पायौँ। चीन जस्तो फरक राजनीतिक पृष्ठभूमिको मुलुकमा पनि सन् 1919मा विद्यार्थीहरूले गरेको आन्दोलनबाट नै त्यहाँको चाहिँ राजनीतिक कोल्टेफेराई भएको हामी हेर्न सक्दछौँ। कम्युनिस्ट पार्टीको स्थापना पनि त्यसैको प्रेरणा भएको र त्यही कम्युनिस्ट प्रणालीलाई चुनौती दिने गरेर त्यसको 70 वर्षपछि टियानानमेन स्क्वायरमा भएको विद्रोह पनि विद्यार्थीहरूबाट भएको थियो। र हाम्रै नेपालमा पनि मैले 36 सालदेखिको इतिहासहरू हेर्दाखेरि जुल्फिकर अली भुट्टोलाई त्यहाँ फाँसी दिएपछि बल्झिएको अथवा भड्किएको विद्यार्थी आन्दोलन जनमत सङ्ग्रहसम्म पुग्यो। बलबहादुर केसी, शरण विक्रम मल्लहरूलाई ठेलागाडामा राखेर कालो मोसो दलिएको इतिहास हामीले पनि पढेका छौँ। तर त्यो प्रेरणादायी राजनीतिक परिवर्तनलाई एउटा चाहिँ विद्यार्थीहरूकै बलमा कोल्टे फेराई र परिवर्तन गरिएको स्मरणीय इतिहास हामी सबैले गौरव गर्न लायक पनि छ। यो ऐतिहासिकताको आलोकमा विद्यार्थी आन्दोलनहरूको स्थान एकदमै चाहिँ गौरवशाली पनि छ। तर गत केही हप्तादेखि नेपालका हजारभन्दा बढी क्याम्पसहरूमा जुन किसिमको ताण्डव देखिँदैछ, तालाबन्दीदेखि बन्द हडताल, कुटपिट, तोडफोड, चन्दा आतङ्क, दलभित्रका गुटगत प्रदर्शन इत्यादिहरूले चाहिँ र माओ पार्टीका कमान्डरहरू नै तोकेर जुन किसिमले चाहिँ यो कण कणमा राजनीतिकरण, दलीयकरण गरिएको छ र विश्वविद्यालयहरू र उच्च शिक्षा प्रणालीलाई छेद विच्छेद गर्ने तरिकाले चाहिँ कामहरू अगाडि बढेका छन्, त्यो असाध्यै चिन्ताजनक छ। चेतनाको थलो हुनुपर्ने क्याम्पसहरू आज रणमैदान बनेका छन्। हाम्रा विश्वविद्यालय स्वायत्त हुनुपर्ने होइन र एक दुई दिनको समय लिएर एकदम शान्तिपूर्ण किसिमले क्याम्पसका प्रशासकहरूले सामान्य तवरले गराउन सक्ने निर्वाचनहरू पनि आज जुन प्रतिष्ठाको लडाइँ, जुगाको चाहिँ भिडन्त जुन देखिराखिएको छ त्यो असाध्यै निन्दनीय नै छ भन्न चाहन्छु म। म पढ्दै थिएँ गत वर्ष, लगातार 3-4 वर्षदेखि 1 लाखभन्दा बढी नो अब्जेक्सन सर्टिफिकेटहरू इस्यु भएका छन्। यो देशभित्रै पढ्न सकिएन, अब बाहिर नै जानुपर्छ भन्ने छ। सरकारी अड्डाहरूमा पनि दैनिक 2000 जति एप्लिकेसनहरू पर्ने, कर्मचारीले 12 घन्टा काम गर्दा पनि जम्मा 100वटा जति नो अब्जेक्सन सर्टिफिकेट। एउटा बाढी नै छ। यो डरलाग्दो पलायन, प्रतिभाशाली विद्यार्थीहरूको, प्रतिभाशाली प्राचार्यहरूको जुन पलायन छ त्यसको कारक के होला, अब खोज्ने बेला भएन र। त्यसैले केही दर्जन नेता उत्पादन गर्नका लागि लाखौँ नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ। पछिल्लो चरण केआईआईटीको प्रसङ्गबारे यो संसदमा हामीले छलफल गऱ्यौँ। प्रतिभा लम्सालको दुःखद निधन सँगसँगै उडिसा जस्तो गरिब राज्यमा पनि को एउटा कुनामा, एउटा सहरको कुनामा रहेको विद्यालयमा, विश्वविद्यालयमा पनि 1500 जना नेपाली विद्यार्थीहरू पढ्छन् भन्दाखेरि त्यो हामी झसङ्ग पनि भएका थियौँ। त्यसैले यो समाजमा घृणा फैलाउने कारखानाको रूपमा विश्वविद्यालयहरूलाई चाहिँ हामीले जुन उत्पादन गरिरहेका छौँ त्यो असाध्यै सुधार गर्नुपर्ने दिशातिर हामी जानुपर्नेछ। र आज संसदमा रहनुभएका धेरै नेताहरू विद्यार्थी आन्दोलनबाटै आउनु भएको छ। 36 साल, 46 सालका कुराहरू त मैले स्मरण गरेँ, तर शैक्षिक सुधार, विश्वविद्यालयहरूको सुधारमा उहाँहरूको भूमिका के कस्तो छ त्यो इतिहासको कठघरामा पनि उहाँहरू उभिनुहुनेछ। म बेलायतको सहयोगमा बनेको बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ। पशुपति शमशेर राणा शिक्षा मन्त्री हुनुहुन्थ्यो सन् 1987मा। उहाँले मलाई पुरस्कार दिएको पनि मलाई सम्झना छ, म सानो विद्यार्थी हुँदा। र आज बुढानीलकण्ठ स्कुल त्यो ब्रिटिसको पालाको जस्तो रहेन है, शैक्षिक स्तर खस्क्यो है भन्दाखेरि मलाई मन चसक्क हुन्छ।
तपाईहरुको मन दुख्दैन आफूले पढेर आएका क्याम्पसहरूको आज यो दुर्दशा देख्दाखेरि? त्यसैले भर्ना दर घटेका छन्, प्रविधिमा लगानी छैन, अनुसन्धान ठप्प छ, शोध छैनन् र यो पलायनको यो डरलाग्दो प्रवाह कसरी रोक्ने? त्यसैले अलिकति सुधारमा यहाँ अनेक अनेक विषयमा संसदीय समितिहरूको माग हुन्छ, गरौँ न एउटा संसदीय समितिको चाहिँ गठन। र म टुङ्ग्याएँ सभामुख महोदय, स्वतन्त्र विद्यार्थी युनियनहरूको संरचना र निर्वाचन प्रक्रियामै सुधार गर्ने बेला भएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
पार्टीहरूको यो दबदबा, यो हस्तक्षेप नहुने कानुनी प्रबन्ध गरौँ। सोबियुको भूमिका नै पुनर्परिभाषित गर्नुपर्नेछ। यिनीहरू यो चन्दा असुलीको थलो र आतङ्कको अखडा होइन, विद्यार्थी कल्याणको एउटा पुञ्ज, ज्ञान पुञ्ज हुनुपर्ने हिसाबले अगाडि जाउँ। र विश्वविद्यालयको स्वायत्तताबारे पनि हामीले अब फरक ढङ्गले सघन बहस गर्नुपर्ने बेला आएको छ। युनिभर्सिटीहरूलाई गुणस्तरीय, अनुसन्धानमुखी, नवीन विचारको थलो बनाउने कि पार्टीको खेलौना बनाएर उच्च शिक्षा प्रणालीलाई ध्वस्त बनाउने, यो रोजाइ, यो यक्ष प्रश्न अब समाजका, नागरिक समाजका अगुवाहरू वा विचारकहरू मात्र होइन, यो संसदप्रति पनि तेर्सिएको म मान्दछु। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर,
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सहकारीमा 4 खर्ब लगानी, स्रोतको छैन निगरानी, यो भर्खरै सार्वजनिक भएको हो। नेपालका सहकारी संस्थाको खरबौँ रुपैयाँ जिल्ला प्रदेश महासङ्घ बनाएर सहकारी बैङ्क हुँदै साम्राज्यवादीहरूको सैन्य सङ्गठन नाटो देशहरूको हितमा गइरहेको सार्वजनिक भयो। 17,000 सङ्ख्याको सहकारी संस्था खारेज हुने सार्वजनिक भयो। ती सहकारी संस्थामा बचत ठगीमा परेका पीडितहरूको बचत फिर्ता कसरी हुने हो? सम्बन्धित जिल्ला प्रदेश महासङ्घ र सहकारी बैङ्कमा रहेका पदाधिकारीहरू र डुबिएका सहकारी संस्थाका पदाधिकारीहरूलाई जनताको बचत फिर्ता गराउन तिनीहरूको सम्पत्ति र लगानी रोक्का गर्नुपर्छ र पासपोर्ट जफत गर्नु जरुरी छ। भारतले बिजुली नपठाएपछि लोड सेडिङ हुने भयो भनेपछि योभन्दा अगाडि त यहाँ लोड सेडिङ त सरकारले गरेको होइन भन्ने पुष्टि भयो, भारतले गरिदिएको रहेछ। अहिले भारतले 600 मेगावाट बिजुली नपठाउने भएपछि लोड सेडिङ सुरु हुँदैछ भनेपछि नेपालको नदीनाला र जलविद्युत परियोजना नेपालीलाई उपभोग नगराउने भारतलाई दिने सरकारहरू यसमा दोषी किन होइन? अहिले यौन व्यवसाय खुल्ला गर्नुपर्ने उठ्यो, यो त समाजलाई जङ्गली युगमा पठाउने हो। सुसंस्कृत सामाजिक प्राणीले यस्तो सोच्न मिल्छ? मानिसले यो कहाँबाट आयो यस्तो बुद्धि? सरकारले उद्योग व्यापार नगरे राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री किन राख्नुपर्छ? केही नगर्नेहरूलाई पदमा किन राख्ने? व्यापार गर्नुपर्छ, उद्योग गर्नुपर्छ, सरकारले देश र जनताको सेवा गर्नुपर्छ र करले मात्र सरकार चल्दैन। युवा विदेश पठाउने किन? नेपालमै रोजगारी दिने हो सरकारले उद्योग धन्दा खोलेर। आर्थिक विकास नगर्ने अनि लोकतन्त्रको मात्र कुरा गरेर हुन्छ? नेपोलियन पनि साधारण मान्छे हो, ऊ आफैले राजा घोषणा गरे र पछि त्यहाँ कुनै समस्या समाधान भएन। यहाँ पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बन्नु ठुलो होइन, देश र जनताको हित हेर्नु महत्त्वपूर्ण हो। वीरता उन्मूलन भए पनि सामन्तको नाममा जग्गा कसरी दर्ता भयो, जताले किन पाएन? र गुठीको जग्गा कसरी मठाधीशहरूकै नाममा रह्यो, जोताले किन पाएन? प्रधानमन्त्री, राष्ट्रपति र मन्त्रीहरूले यसको जवाफ दिनुपर्छ। र साथसाथै भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालयको विधेयक पारित गरी नदिने र जनताकै जग्गा सल्लाहकारीको 108 रोपनी यो मेडिकल कलेजको लागि नगरपालिकाले नदिनेहरूले लाखौँ विद्यार्थी विदेश पठाएको होइन कसरी? यसको जिम्मेवारी, यसको जवाफदेही सरकारमा बसेका मन्त्री, प्रधानमन्त्री नै हुनु जरुरी छ। धन्यवाद।
मान्य सदस्य प्रभु।
सम्माननीय सभामुख महोदय, मधेसी दलित समुदायभित्र पर्ने विशेष गरी मुसहर र डोम समुदायका गरिँदै आएका भोगिँदै आएका समस्याहरूलाई संसदमा म आज उजागर गर्न चाहन्छु। समाजमा सुधारको कुरा भइरहँदा पनि तराईको दलित समुदाय अझै पनि गरिबी, अशिक्षा र सामाजिक बहिष्करणको चक्रव्यूहमा फँसेको छ। नेपालमा कुल जनसङ्ख्याको 13.4% दलित समुदाय छन्, तर उनीहरूका लागि समृद्धिको ढोका अझै खुलेको छैन। मधेसी दलितहरूको सङ्ख्या 13,92,378 तथ्याङ्कले देखाउँछ, जसले नेपालकै सबैभन्दा पीडित समुदायमध्ये एकको रूपमा स्थान बनाएको छ।
सबैभन्दा गम्भीर कुरा के छ भने मधेसी दलित समुदायको प्रौढ साक्षरता दर मात्र 23.1% छ, जुन नेपालभरकै सबैभन्दा कम हो। यो समुदाय अझै पनि शिक्षाबाट वञ्चित छ, अवसरबाट अलग छ र गरिबीको दुष्चक्रमा फसेको छ। यसले उनीहरूलाई रोजगारीका अवसरबाट पनि टाढा राखिएको छ। तथ्याङ्कले देखाउँछ कि 90% भन्दा बढी मधेसी दलित भूमिहीन छन्, जसको अर्थ उनीहरूसँग आफ्नै घरबास छैन, स्थायित्व छैन र सुरक्षित जीवनको आधार छैन। स्वास्थ्य सेवाको कुरा गर्दा पनि विभेद विद्यमान छ। 43% मधेसी दलितहरू स्वास्थ्य सेवा लिन जाँदा भेदभाव सहन बाध्य छन्। जब कुनै नागरिक आफ्नो आधारभूत मानव अधिकारबाट वञ्चित हुन्छ, त्यसले लोकतन्त्रलाई नै प्रश्न चिन्ह लगाउँछ। तर सबैभन्दा बढी पीडित समुदाय मुसहर र डोमहरू हुन्। मुसहर समुदायमा 80% भन्दा बढी अशिक्षित छन्। उनीहरूका बालबालिकाहरू शिक्षाको ढोका नदेखी नै श्रमको चक्रमा फस्छन्। डोम समुदायको अवस्था झन् दर्दनाक छ। सरकारका कुनै पनि योजनाले उनीहरूलाई छोएको छैन। ती परिवारहरूमध्ये 90% भन्दा बढी गरिबीको चरम सीमाभन्दा तल छन्। तराईमा महिलाहरूको अवस्था अझै भयावह अवस्थामा छ। दाइजो प्रथा गैर कानुनी भए तापनि अझै पनि 75% भन्दा बढी मधेसी महिलाहरू दाइजोका कारण हिंसाको शिकार भइरहेका छन्। प्रहरीको तथ्याङ्कले के भन्छ भने आर्थिक वर्ष 2077-78, 2079-80 सम्म जम्मा 9वटा मात्रै दाइजो हिंसाका घटना दर्ता गरिएका छन्। के वास्तविकता यही हो? पीडित महिलाहरू न्याय खोज्न नै आउँदैनन्, किनभने समाजले उनीहरूलाई मौन रहन बाध्य बनाएको छ। यी समस्याहरू कम गर्ने केही अभियानहरू भने आशाको सञ्चार जगाइरहेका छन्। स्पेस 4K television र आवाज महाअभियान लगायत विभिन्न युट्युब च्यानलहरूले यस्ता सामाजिक विषयहरूमा उजागर गरिरहेछन् र समस्या समाधान गर्नतिर लागिरहेछन्। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, मिति 2081 फागुन 18 गते कै दिनदेखि नेपाली मुसलमानहरू लगातार एक महिना रोजा अर्थात् उपवास बस्ने कार्य गर्नुभएको छ। सम्पूर्ण रोजेदारहरूलाई म व्यक्तिगत र मेरो जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना मुबारकबाद दिन चाहन्छु। सबैजनाको रोजा उपवास अल्लाहले कबुल अर्थात् स्वीकार गरून् भनी प्रार्थना दुआ गर्दछु। यो महिनामा आत्मशुद्धि गरी स्व अनुशासित भई आफूलाई अल्लाहमा समर्पित गरिन्छ र गरिब दुखी असहायहरूलाई सदका फितराको दान गरी सामाजिक सद्भाव तथा भाइचारा कायम गरिन्छ। सम्मान्य सभामुख महोदय, आजभोलि सत्तापक्ष र प्रतिपक्षका प्रमुख नेताहरूद्वारा मुस्लिम समुदायको लागि मसीहा हामी नै हो भनी ओठे स्वाद चखाउने काम मात्र भइरहेको छ। यदि सही नियतले हो भने धन्यवाद दिन चाहन्छु, होइन भने भोटको भर्याङ मुस्लिम समुदायलाई बनाएर मजाक जस्तो नगरियोस्। मुस्लिम समुदायले अधिकार खोजेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
एक मिनट सम्मान्यज्यू, खोजेको छ भिख होइन। नेपाल निर्माणदेखि विभिन्न परिवर्तनमा मुस्लिम समुदायको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मुस्लिम समुदायले खोजेको कुरा के हो भने मदरसा शिक्षालाई सामुदायिक विद्यालय सरह मान्यता दियोस्, लोकसेवा, शिक्षा सेवा, प्रहरी सेवामा जनसङ्ख्याको आधारमा 5% आरक्षणको व्यवस्था गरियोस्, काङ्ग्रेस, एमाले र माओवादीबाट निर्वाचनमा प्रत्यक्ष टिकट दियोस् र उहाँहरूको निम्ति संरक्षित क्षेत्रको निर्धारण गरियोस्, मन्त्रीमण्डल सहित राजनीतिक नियुक्तिहरूमा सहभागिता गरियोस्, कर्बला कब्रस्तान लगायत धार्मिक स्थलहरूमा को व्यवस्थापन गरियोस्, सुरक्षा र सद्भाव कायम गरियोस्। तर दुर्भाग्यवश राज्य मन्त्री समेत दिन नसक्ने एसईई परीक्षा ईदको दिन परेको हुनाले यसलाई परिवर्तन गर्न नसक्ने सरकारले मुस्लिमहरूलाई अधिकार दिने दिवा सपना देखाउनु यो हाम्रो लागि दुर्भाग्य हो, सम्पूर्ण मुस्लिम समुदायको लागि दुर्भाग्य हो। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल, समय।
सम्मान्य सभामुख महोदय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक योजना सेती लोकमार्गका लागि प्रत्येक वर्ष भौतिक मन्त्रालयको वार्षिक कार्यक्रममा बजेट विनियोजन हुँदा पनि सडक निर्माण कार्य अगाडि बढ्न सकेको छैन। कारण वन मन्त्रालय। सेती लोकमार्ग सडकले कैलाली, डोटी, अछाम, बाजुरा, बझाङ हुँदै उरै भन्ज्याङसम्म करिब 5 जिल्ला र त्रिदेशीय सडक हो। यसको लम्बाइ 320 किलोमिटर छ। तर यो सडक निर्माण भएमा सुदूरपश्चिमी जनताका लागि विकासको कोसे ढुङ्गा साबित हुनेछ। तर यसको महत्त्वपूर्ण सडकलाई तीव्रताका साथ निर्माण गर्नुपर्ने आवश्यकता हुँदा पनि वन मन्त्रालयले विभिन्न कानुनी बहानाबाजी देखाएर निर्माण कार्यलाई अवरोध गरेको अवस्था छ। सम्मान्य सभामुख महोदय, सेती लोकमार्ग डोटी खण्डको 40 किलोमिटर सडकलाई ट्र्याक खोल्न मिति 2079 मङ्सिर 19 गते रु 65 करोडको ठेक्का सम्झौता भएको करिब 2 वर्ष पार गर्दा पनि वन मन्त्रालयले भोगाधिकार र कटान आदेश नदिँदा सडक निर्माण कार्य सुचारू हुन नसकी हालसम्म सडकको काम अवरोध छ। डोटी खण्डको बडी केदार गाउँपालिका वडा नम्बर 3 ओखलढुङ्गादेखि बोक्टान फुटसेल गाउँपालिकाको सेती बुढीगङ्गा दोबानसम्म ट्र्याक खोल्नको लागि ठेकदारले 3वटा स्काइभेटर मेसिन साइटमा राखेको 2 वर्षभन्दा बढी भइसक्यो, तर पनि वन मन्त्रालयका कारण सडक अगाडि बढ्न सुरसार समेत छैन। सम्मान्य सभामुख महोदय, मिति 2081 वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदले सेती लोकमार्ग सडक डोटी खण्ड पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न पाउने निर्णय गरेको थियो। उक्त मन्त्री परिषदको निर्णय बमोजिम वन डिभिजनले राष्ट्रिय वनको 80 हेक्टर जग्गा प्रयोग गर्न र 2785वटा रुख कटान गर्नको लागि वन विकास कोषमा 40 करोड दाखिला गर्नुपर्ने, तर सडक डिभिजन कार्यालयको बजेट अभावका कारणले गर्दा त्यो हुन सकेन। त्यस पश्चात मिति 2081 साल मङ्सिर 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको मन्त्री परिषदले सहजीकरणका लागि भौतिक मन्त्रालयको दायित्व सिर्जना भएको योजनाहरूको हकमा तत्काललाई सम्झौता गर्न र काम अगाडि बढाउन आगामी वर्षको भौतिक मन्त्रालयको सिलिङमा बजेट दाखिला रकम व्यवस्थापन गर्ने गरी मन्त्री परिषदको निर्णय भयो। तर वन मन्त्रालय विभिन्न बहानाबाजी गरेर आजका दिनसम्म आइपुग्दा पनि भोकाधिकार र रुख कटान आदेश दिएको छैन। सम्मान्य सभामुख महोदय, देशको विकासले गति नलिनु, काम नभएर बजेट वर्षेनी फ्रिज भएर जानु, जनताको समृद्धिको आकांक्षा पुरा नहुनु, भौतिक मन्त्रालयको प्रगति विवरण कमजोर हुनु वन मन्त्रालयको रवैया एक ज्वलन्त उदाहरण हो। मिति 2081 साल मङ्सिर 6 गते मन्त्री परिषदको निर्णय बमोजिम नै नेपाली सेनाले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको काम गरिरहेको अगाडि बढाइसक्यो र सडक विभागले तमोर कोरिडोरको एकैछिन सभामुख महोदय, कोरिडोर भोगाधिकारको रुख पनि कटानको आदेश पाइसक्यो, तर सेती लोकमार्गको भोगाधिकार र रुख कटानको आदेश नपाउनु यो दुःखद कुरा हो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
सम्मान्य सभामुख महोदय, अन्तमा म भन्न चाहन्छु, मङ्सिर 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यो यथाशीघ्र लागू होस्। यदि यो यथाशीघ्र लागू भएन भने त्यहाँको जनताले शास्ति खेपिराखेको छ। म खबरदार भन्न चाहन्छु वन मन्त्रालयका ब्युरोक्रेसीहरूलाई, विगतमा मैले त्यो मन्त्रालय सम्हालिरहँदा दर्जनौँ थन्किएर बसेका फाइलहरू मैले रातारात सबै कामहरू मैले अगाडि बढाएको थिएँ, तर आज विकासलाई बाधक हुने गरी जुन वन मन्त्रालय देखिएको छ त्यसो भएको हुनाले म खबरदार भन्न चाहन्छु, यथाशीघ्र त्यसलाई अगाडि बढाउनको लागि म सम्मान्य सभामुख महोदय मार्फत वन मन्त्रालयको म जोरदार माग गर्न चाहन्छु, यथाशीघ्र त्यो काम होस्। धन्यवाद।
मान्य सदस्य रामप्रकाश।
सम्माननीय सभामुख महोदय, नेपाल एयरलाइन्स किन घाटामा छ? अरू एयरलाइन्स नाफा गर्ने र सरकारको नेपाल एयरलाइन्स घाटामा गर्ने। नेपाल एयरलाइन्सले आफ्नो जहाज उडाउनै सकेका छैन। वर्षौँदेखि डोमेस्टिक जहाजहरू थन्क्याइएको छ। डोमेस्टिक उडानको लागि चाइनाबाट खरिद गरेर ल्याएको पाँच पाँचवटा विमान, पाँच पाँचवटा जहाज यत्तिकै थन्काउनेलाई हामी के भन्ने? ती जहाजलाई कि त उडाउनु पर्यो कि त व्यवस्थापन गर्नु पर्यो। यत्तिकै खर्च भार बढाएर सरकारले के सन्देश दिन खोजेको हो हामी जान्न चाहन्छौँ। आज हामी हेरिरहेछौँ नेपाल एयरलाइन्सले कि त जहाजै नउडाउने, उडाउने भए फुल फेजमा नउडाउने, उडाउनै पर्यो भने पेसेन्जर नपाउने ठाउँहरूबाट उडाउने भनेपछि यसमा सरकारको राम्रै लाभ आइरहेको हामी हेर्न सक्छौँ। सरकारले नेपाल एयरलाइन्सलाई डुबाएर कसलाई सेवा गर्न चाहेको हो हामी जान्न पनि चाहन्छौँ। नेपाल एयरलाइन्समा दुई टाइपका ट्रेनहरू छ। एउटा नेपाल एयरलाइन्सलाई अगाडि बढाउने मान्छेहरू पनि छ, नेपाल एयरलाइन्सलाई आफ्नो स्वार्थमा बेच्नेहरू पनि छ। सरकारको पोजिसन के हो? सरकार कतापट्टि हो? एयरलाइन्सलाई डुबाउन चाहेका छन् कि नेपाल एयरलाइन्सलाई बढाउन चाहेको छ? नेपाल एयरलाइन्सबाट फाइदा लिन चाहेको छ कि नेपाल एयरलाइन्सलाई बिक्री गरेर प्राइभेट एयरलाइन्सबाट लाभ लिन चाहेका छन्? यसलाई स्पष्ट गरोस् भन्ने पनि प्रश्न गर्न चाहन्छु। हामी आज हेरिरहेछौँ ती जहाजहरू, प्लेन अहिले नेपाल एयरलाइन्सले जम्मा 4वटा प्लेन उडान गरिरहेको छ र कर्मचारी सङ्ख्या 1400 जति छ, जबकि त्यही ठाउँमा हिमालय एयरलाइन्सले 4वटा प्लेन उडाउँछ, जम्मा 500 कर्मचारी छ।
बुद्ध एयरलाइन्सले 16वटा जहाज उडाउँछ, जम्मा 700-800 कर्मचारी छ। यति एयरलाइन्सले 14वटा जहाज उडाउँछ, जम्मा 700 कर्मचारी छ। यो सबै अनुपात हेर्ने कर्मचारी तपाईँ राख्ने र त्यसको युटिलाइज नगर्ने, त्यसलाई प्रयोग नगर्नेलाई हामी के भन्ने? आज नेपाल एयरलाइन्समा जो व्यथिति छ यसको जवाब कोसँग माग्ने भन्ने सवाल उठ्छ सभामुखज्यू। हामी चाहन्छौँ नेपाल एयरलाइन्स एउटा सम्मानित एयरलाइन्स होस्, नाफा गरोस्, सम्मान बढाओस् भन्ने हामी चाहन्छौँ। यसको लागि आवश्यक जहाज चाहिन्छ, आवश्यक प्राविधिक चाहिन्छ। प्रविधि र जहाजको कारण आज जुन हालत पुगेको छ यसमा ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। सी चेक जो जहाजको नियमित सी चेक हुन्छ, आज सी चेकमा ठुलो घोटाला भइरहेका छन्। प्राइभेट सी चेक गर्दा जब 50 करोड पर्ने, तर नेपाल एयरलाइन्सले सी चेकमा 2-2 अरब खर्च गर्ने जो स्थिति हामी देख्दछौँ त्यो पीडादायी छ, त्यो धेरै भ्रष्टाचारको ठुलो नमुना हो भन्ने जस्तो लाग्छ। त्यस अर्थले पनि त्यता सबैको ध्यान जाओस् र नेपालमा किन सी चेक हुँदैन, मर्मत सम्भार नेपालमा किन हुँदैन, के त्यो सम्भावना छ कि छैन, छ भने किन यसमा काम गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज कर्मचारी पोस्टिङमा ठुलो चलखेल छ, कानुन एकातिर छ, काम अर्कोतिर भइरहेका छन्। अर्को सबभन्दा बढी नेपाल विमानस्थलमा जो विदेशबाट विमानहरू आउँछ जसलाई ट्रान्जिट सर्टिफिकेसन भन्ने गर्नुपर्ने, त्यो नेपाल सरकारको नेपाल एयरलाइन्सले किन गर्दैन, प्राइभेटलाई किन बिक्री गर्यो भन्ने प्रश्न आउँछ। त्यो ठुलो आम्दानीको स्रोत आज बिक्री गरिएको छ, यसमा ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र खास गरेर यो जो कर्मचारीहरूको जो पोस्टिङको कुरा छ र खास यो युरोपियन युनियनले नेपाल एयरलाइन्सले जो कालो सूचीमा राखेको छ, जो हाम्रो लागि लजाको कुरा हो, हाम्रो लागि चिन्ताको कुरा हो। विश्वमा दुनियाँले हाम्रो लागि असुरक्षित हवाई क्षेत्र भनेर ठान्दछन्, त्यो ठुलो धब्बा हो, यसलाई हटाउन विशेष पहल होस् भन्ने हामी चाहन्छौँ। र मुख्यतः फेरि म भन्न चाहन्छु, यो भाडा जो पेसेन्जरहरूले जो भाडा तिरिरहेका छन् त्यो अनावश्यक बढाइएको छ। अरू ठुल्ठुला देशहरूमा जो भाडा छ त्योभन्दा कैयौँ गुणा बढी नेपाली यात्रुहरूले भाडा तिर्नुपर्ने जो स्थिति छ त्यसलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन? नेपाल सरकार के सक्षम छ भने भाडा नियन्त्रण किन भएन भन्ने प्रश्न गर्न चाहन्छु। नेपाल एयरलाइन्स जो प्रतिस्पर्धा गर्न सकिरहेको थिए त्यसलाई थन्क्याइदिने र अनावश्यक भाडाको बोझले जनतालाई थिच्ने जो स्थिति छ यसको अन्त होस्।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
र म फेरि भन्न चाहन्छु सम्मानीय सभामुखज्यू, यो आम जनतासँग जोडिएको नेपालको ठुलो आम्दानीको सेक्टरसँग जोडिएकोले यसमा रुलिङको अपेक्षा राख्दछु। धन्यवाद।
मान्य सदस्य योगेन्द्र।
सभामुख महोदय, राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गरियो भने त्यो राजनीति टिकाउ हुन्छ। भ्रमको खेतीले केही समय मानिसलाई झुक्क्याउन सकिएला, निराशाको खेतीले केही समय मानिसलाई अलमलमा पार्न सकिएला, तर सधैँ अलमलमा पार्न सकिँदैन, झुक्क्याउन सकिँदैन। अहिले देशमा भ्रम र निराशाको खेती व्यापक रूपमा चलेको छ। त्यसको लागि कतिपय सञ्चार माध्यममा घुसपैठ गर्ने र खास गरेर डिजिटल सञ्चार माध्यमहरू फेसबुक जस्ता माध्यमलाई उपयोग गर्ने चलन पनि चलेको छ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु। केही महिना अगाडि सेयर कास्ट इनिसिएटिभ नेपाल भन्ने एउटा संस्थाले नेपालका 52 जिल्लाका 196वटा गाउँ नगरपालिका र महानगरपालिकाका 3000 मानिससँग कुरा गरेर एउटा सर्वेक्षण तयार पारेको थियो। सो सर्वेक्षणमा जीवनस्तर, राज्यको सेवा प्रवाह, भ्रष्टाचार र राजनीति लगायत विषयमा नेपालीहरूले आफ्ना विचारहरू व्यक्त गरेका थिए। सर्वेक्षणमा कुराकानी गर्ने 57% मानिसहरूले पछिल्लो 5 वर्षमा आफ्नो जीवनस्तर धेरै वा केही सुधार भएको बताएका छन् भने 27%ले उस्तै छ र 15%ले खसिएको बताएका छन्। अर्थात् देशको बहुसङ्ख्यक जनताले आफ्नो जीवनमा परिवर्तन आएको, आफ्नो जीवनको आर्थिक स्तर सुध्रेको, आफू अगाडि बढेको कुरालाई चाहिँ आम रूपमा भनेका छन्। संसारमा सर्वे यसै गरी नै गरिन्छ। त्यसै गरी सभामुख महोदय, सर्वेक्षणमा कुराकानी गर्ने मुलुकको अवस्था कस्तो छ भन्ने अर्को प्रश्नमा 50% भन्दा धेरैले अलि राम्रो र धेरै राम्रो भनेका छन्। 24%ले उस्तै छ भनेका छन् भने बिग्रिएको छ भन्नेहरू 24% छन्। के देखाउँछ यसले? यो तथ्याङ्क हो, देशव्यापी रूपमा गरिएको सर्वेक्षणको परिणाम हो। अब आउनुहोस् यहाँ राजतन्त्र र गणतन्त्रको कालको पनि तुलना गरेर हेरौँ, राजा हुँदा र नहुँदाको। सन् 2008 अर्थात् मे 28 अर्थात् 2065 जेठ 15मा गणतन्त्र घोषणा भएको थियो। गणतन्त्र आएपछि मुलुक झन् बिग्रियो भन्नेहरूले तथ्य र तथ्याङ्कमा गएर यथार्थलाई हेर्न जरुरी छ। विश्व ब्याङ्कको एउटा विश्व ब्याङ्कले गरेको PPP अर्थात् पर्चेसिङ पावर प्यारिटीको आधारमा केही तथ्यलाई अगाडि राखेर हेरौँ। सन् 2008मा नेपालीको प्रति व्यक्ति आय $1942 थियो।
गणतन्त्रको 15 वर्षपछि सन् 2023मा नेपालीको प्रति व्यक्ति आय 5994 अमेरिकी डलर, अर्थात् नेपालीको आय यो अवधिमा 2.88 झन्डै 3 गुणाले बढेको छ। भन्दाखेरि अब दक्षिण एसियाको तुलना गरेर हेरौँ, देश अनि समय र कति गुणाले बढ्यो भने नेपाल 1942 डलर, अहिले 2023मा 5994 डलर, 2.8 गुणा। भारत 6633 डलर थियो 2008मा, अहिले 10,166 डलर पुगेको छ, उसको पनि प्रतिशत 2.8 नै हो। भुटान 6035 थियो, अहिले 15,064 पुगेको छ, उसको बढेको प्रतिशत 2.5 हो। श्रीलङ्का 7317 थियो, अहिले 14,461 पुगेको छ, अर्थात् 2 गुणा बढ्यो। बङ्गलादेश 2555 डलर थियो 2008मा, अहिले 9148, अर्थात् दक्षिण एसियामा सबभन्दा धेरै 3.6 गुणाले बढ्यो। पाकिस्तान 3721 थियो, अहिले 6037 पुग्यो, अर्थात् 1.6ले बढ्यो। मालदिप 13,765 थियो, अहिले 24,735, अर्थात् 1.8 गुणाले बढ्यो। अब हेर्नुहोस्, सबभन्दा दक्षिण एसियामा, दक्षिण एसियाको टाइगर भनेर भनिन्थ्यो बङ्गलादेशलाई, त्यसको 3.6ले बढ्यो, तर नेपाल र भारतको बराबर छ। अहिले भारतले धेरै विकास गर्यो विकास गर्यो भनेर भन्छौँ, तर हामीले हाम्रो र उसको यो बढेको गुणालाई हेऱ्यौँ भने बराबर छ। नेपाल अहिले पनि दक्षिण एसियामा गरिब छ, तर राजाको पालामा त झन् गरिब थियो। त्यसैले मैले के भनेको भन्दाखेरि विगत 15 वर्षमा नेपालको प्रति व्यक्ति आय भारतको प्रतिशत बराबर र बङ्गलादेशभन्दा कम रहेको छ। तर आर्थिक विकास मात्रै महत्त्वपूर्ण कुरा होइन, लोकतन्त्र महत्त्वपूर्ण कुरा हो। 3-6 पोइन्ट गुणाले बढेको बङ्गलादेशमा लोकतन्त्र नहुँदा, प्रेस स्वतन्त्रता खुम्च्याउँदा, नागरिकलाई अधिकार नदिँदा विद्यार्थीहरूको नेतृत्वमा आन्दोलन भयो र शेख हसिना वाजेदले देश छोडेर जानु पर्यो। त्यसैले लोकतन्त्र कति महत्त्वपूर्ण छ, आर्थिक विकास मात्र होइन, आर्थिक विकासका साथसाथै लोकतन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा अहिलेको बङ्गलादेशको परिस्थितिले देखाउँछ। त्यसैले नेपालले यो बिचमा जे उपलब्धि प्राप्त भएको छ यो कुनै पनि अर्थमा निश्चय पनि सन्तोषजनक छैन, म मान्छु। तर राजाको 30 वर्ष पञ्चायती शासनकाल र अहिले दक्षिण एसियामा नेपालको प्रतिव्यक्ति आयो त्यो बेला पनि कम थियो, तर तुलना गरेर हेरौँ धेरै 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 डेभलप भएको छ। म आज देशमा महिलाहरूको लागि तपाईँ भन्नुहोस्, अब 2008मा एउटा अर्को तथ्याङ्कलाई हेरौँ, 2005मा कुल गार्हस्थ उत्पादन नेपालको जम्मा 8 अर्ब डलर थियो, अहिले 2023मा 44 अर्ब डलर पुगेको छ। तुलना गर्ने राजाको शासन र अहिलेसँग, त्यसैले तथ्यमा जाउँ। 15 वर्ष अघिको तुलनामा पूर्वाधार निर्माणमा देश निकै अघि बढेको छ। बिजुली, टेलिफोन, इन्टरनेट, सञ्चार, सडक, शिक्षा र स्वास्थ्यका पूर्वाधार गाउँ गाउँ पुगेका छन्। गाउँमा पक्की स्कुल देख्न मुस्किल पर्थ्यो। आज बरु विडम्बना के भएको छ भन्दाखेरि स्कुलहरू करोडौँको लागतमा बनेका छन्, विद्यार्थीहरूको कमी छ, पर्याप्त प्रशस्त छ, चाहना धेरै छन्, तर केही भएन भनेर गलत भाष्य जुन बनाउन खोजिँदैछ यो आफैमा आपत्तिजनक छ। म धेरै कुरा भन्न चाहन्न। आज होइन, आज हाम्रो चाहिँ देशमा हेरौँ, साउथ एसियामा र संसारको कतिपय देशमा भन्दा महिलाहरूको 33% संसदमा सुरक्षित छ, जुन अहिलेसम्म भारतले पनि गर्न सकेको छैन, गर्छु भनेर बसिरहेको छ, गर्न सकेको छैन। स्थानीय निकायमा 40% स्थानीय निकायमा आरक्षण छ, समावेशी राजनीति छ। अनि हामीले यो सबै देख्नु पर्दैन। यो देशले राजाको ठाउँमा तराईमा बालककालमा भैँसी चढेर गोठालो जाने, पढेर डाक्टर भएको पहिलो तराईको भूमिपुत्रलाई नेपालको राष्ट्रपति बनायो, के बिग्रियो? त्यसपछि आएर पहाडकी भोजपुरकी एउटी सामान्य परिवारकी छोरी मुलुकको राष्ट्रपति भइन्, के बिग्रियो? र आज आएर तनहुँको एउटा सामान्य ब्राह्मण परिवारको मान्छे राष्ट्रपति भएको छ, के बिग्रेको छ? अनि भोलि कुनै पूर्वको राई लिम्बू, पश्चिमको कुनै गुरुङ, तराईको कुनै थारू, कुनै दलितको छोरा राष्ट्रपति हुँदा इज्जत जान्छ? जाँदैन। हिजो सामन्तवादको खुट्टा टाउकोमा राखेर पाउ मोल्नेहरूलाई गरिब जनताको छोरा राष्ट्रपतिको कुर्सीमा बसेको असह्य भएको होला। सामन्तवादको ग्लानीले अरे यो बुढी बाख्रीको छोरा जस्तो तनहुँको बाहुनलाई के राष्ट्रपति मान्नु, त्यो भोजपुरकी विद्या भण्डारीलाई के राष्ट्रपति मान्नु, त्यो तराईको मधेसीलाई के राष्ट्रपति मान्नु भन्ने पीडाबोधले आज राजा चाहियो भनेका छन्। राजा किन चाहियो? राजतन्त्रको इतिहास हेरौँ। आफ्नै वंशको बहादुर शाह, जसले पृथ्वीनारायण शाहपछि नेपाल एकीकरणमा महत्त्वपूर्ण भूमिका खेले, नेपालको सिमाना बढाउन खोजे।
तिनलाई अब इतिहासकारहरू फरक फरक कुरा हुन्छन्, कोहीले तिनलाई तेल छर्केर जेलमा मारियो भन्छन् काका भतिजा र देवर भाउजूको लडाइँमा, कोहीले चाहिँ आत्महत्या गर्न बाध्य बनाइयो भन्छन्। अनि रणबहादुर शाहको उपद्रवहरू, दरबारको द्वन्द्वले गर्दा, जेठी र कान्छी रानीको लडाइँले गर्दाखेरि भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त भारदारहरू काटिए। त्यसपछि आएर हेरौँ राजेन्द्र विक्रम शाहको पालामा कसले कोतपर्व घटायो? जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोतपर्वको जन्मेको होइन, जहाँबाट 104 वर्षको राणा शासनको बीजारोपण भयो। त्यसपछि आएर हेर्नुहोस् त्रैलोक्य विक्रमलाई युवराज सदा सधैँ कसले बिख खुवाएर मार्यो दरबारमा? के कुनै जनताले गरेको थियो यो षड्यन्त्र? त्यसपछि आएर त्रिभुवनमा हेर्नुहोस्, दिल्ली त गए, तर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो, र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर। राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो। त्यो लोकतन्त्रलाई उनका छोराले खोसे, महेन्द्रले खोसे। आज हामीले यो बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्नु?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नुहोस्।
के कुन नियम, के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने,
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्।
सभामुख महोदय, यो यसरी डिस्टर्ब गर्न पाइँदैन। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू,
यहाँ मैले बोल्न पाउँछु सभामुख महोदय, मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गरियोस्।
आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर मान्यजी, इतिहास पढेर आउनुहोस्।
ल मान्य सदस्यहरू,
मेरो टाइम जुन लस्ट भएको छ त्यो पाउँ है सभामुख महोदय।
म फेरि यहाँहरूलाई के सम्झाउन चाहन्छु भने मान्य सदस्यहरूले हाम्रो यहाँको प्रबन्ध व्यवस्था खास गरिकन हाम्रो नियमावलीको आधारबाट हामी आफ्ना अभिव्यक्तिहरू दिन्छौँ। अभिव्यक्तिहरू दिँदाखेरि मान्य सदस्यहरूले राष्ट्रको अगाडि सार्वजनिक ढङ्गबाट, त्यसमा पनि हाम्रो खुला भएको संसदमा बोलिरहनु भएको छ। यसरी बोलिरहँदाखेरि तथ्य सत्यमा आधारित भएर, तर्कमा आधारित भएर व्यवस्थित ढङ्गबाट बोल्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरू आफै जानकार हुनुहुन्छ। जो मान्य सदस्यहरूले आफ्ना तर्क, आफ्ना भनाइ राखिरहनु भएको छ, यो राखिरहँदाखेरि कैयौँ मान्य सदस्यहरूलाई त्यो बेठिक लाग्न सक्छ, झुटो लाग्न सक्छ, असत्य लाग्न सक्छ, त्यसमा मान्य सदस्यहरू असहमत हुन सक्नुहुन्छ। तर यी कुराहरूमा विधिवत ढङ्गबाटै प्रतिवाद गर्नुपर्छ, विधिवत ढङ्गबाटै खण्डन गर्नुपर्छ, प्रणाली अन्तर्गत नै खण्डन गर्नुपर्छ र हामीले तय गरेको व्यवस्था अन्तर्गत नै खण्डन गर्नुपर्छ र त्यसको बारेमा मान्य सदस्यहरू जानकार हुनुहुन्छ। जानकार नभएको कुरालाई सञ्चालन गर्ने सन्दर्भमा यहाँबाट निर्देशन गरिएको छ, निर्दिष्ट गरिएको छ, अनुमति दिने नदिने कामहरू गरिएको छ। आज यो संसद, दोस्रो संसद पनि करिब 2.5 वर्ष बिताउन लागिसकेको छ। तीनटा हाम्रा यिनै अधिवेशनहरू सञ्चालन भइसकेका छन् भन्नाले हिउँदे अधिवेशनहरू सम्पन्न हुन लागिरहेका छन्। यस्तो बेलामा मान्य सदस्यहरूले आफ्नो गरिमालाई ख्यालमा राखेर सभा सञ्चालन गर्नुहुनेछ र मैले बोलिरहनु भएको मान्य सदस्य रघुजी पन्तको जुन समय काटिएको छ त्यो समयलाई मैले थप्दाखेरि सिङ्गो आजको दिनको कार्यसूचीमा समय प्रभावित हुन्छ भन्ने कुरालाई पनि ध्यानमा राख्दै म यो काटिएको समयलाई थप्न चाहन्छु। फेरिदेखि यस्तो वातावरण नबनाउनको लागि मान्य सदस्यले ध्यान पुर्याउनु हुनेछ। मान्य सदस्य रघुजी पन्त अगाडि बढ्नुहोस्।
हस्, धन्यवाद सभामुख महोदय। मेरो काटिएको 10-12 मिनट छ, प्लस होस् यो प्रश्न कुरा। अब सभामुख महोदय, मैले के भने भन्दाखेरि हामीले यो संसदबाट केही समय अगाडि हामीले एक मतले चुच्चे नक्सा छाप्यौँ।
2012 सालमा छापिएको नेपालको हुलाक टिकटमा चुच्चे नक्सा छ। 2012 सालमा छापिएको हुलाक टिकटमा नेपालको नक्सा छ। नेपालले छापेको टिकटमा 17 सालपछि यो पञ्चायतको अवधिमा त्यो चुच्चे नक्सालाई कसले बुच्चे बचायो? जवाब चाहियो यहाँ। कहाँ हरायो, किन हरायो त्यो चुच्चे नक्सा? त्यसको जवाब दिनु पर्दैन। अनि यो संसदले फेरि हाम्रो यही गणतन्त्र आएपछि यो संसदले एसर्ट गर्यो, आफ्नो पुरानो नक्सा खोज्यो र त्यसलाई पुनर्स्थापित गर्यो। अनि यो चाहिँ राष्ट्रियता कमजोर भएको हुन्छ। तपाईँहरू जुलुस निकाल्नुहुन्छ राजावादीहरूको भनेर, त्यहाँ यसो हेऱ्यो सबभन्दा तल देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि योगी र उत्तर प्रदेश। यही हो देशभक्ति। देशभक्तिको नमुना यही हो। त्यसैले सभामुख महोदय, म भन्छु राजा महेन्द्रको पालामा, राजतन्त्रकै पालामा, सक्रिय राजतन्त्रको पालामा नेपालको चुच्चे नक्सा हरायो। त्यति मात्र होइन, नेपालको लोकतन्त्र पनि हरायो। 17 सालको काण्ड गरेर सम्पूर्ण नेताहरूलाई प्रवासमा पठाइयो, जेलमा हजार सयौँ दसौँ वर्ष हालियो। त्यसैले मैले के भनेको इतिहास फर्केर हेरौँ। अब आउनुहोस्, 46 सालमा आन्दोलन गऱ्यौँ, हामीले प्रजातन्त्र अथवा बहुदलीय प्रजातन्त्र, बहुदलीय लोकतन्त्र स्थापना गऱ्यौँ। हामीले मान्या हामी गणतन्त्रवादी एमालेहरू, तर हामीले सम्झौतामा के मान्यौँ भने ठिक छ संवैधानिक राजतन्त्र मानेर जाने। त्यो संवैधानिक राजतन्त्र कसले उल्टायो? त्यो उल्टाको राजा ज्ञानेन्द्रले असोज 18 र माघ 19 गरेर होइन। अनि राजतन्त्र के को लागि चाहियो? त्यसैको लागि। अनि युवराज दसैँ र तिहारको बेलामा लुकेर बनाइयो पारसलाई। त्यसपछि युवराजले के के गरे? एउटा गीत गाएर घर फर्किरहेको कलाकार प्रवीण गुरुङलाई नारायणहिटीमा मोटरसाइकलमा गइरहेको बेलामा पछाडिबाट गाडीबाट लखटी लखटी किचाएर मारे। के यो पनि झुटो हो? अनि जब हल्ला खल्ला भएर मुद्दा चलाउनु पर्ने कुरा उठ्यो, त्यसपछि एउटा भुजेल खडा भयो नक्कली, उसले चलाइरहेको थियो गाडी भनेर। यही होइन राजतन्त्रमा भएको नमुना, कानुनको शासन। त्यसैले नेपाली जनतालाई राजतन्त्र चाहिएको होइन। र सभामुखज्यूको गम्भीरतापूर्वक एउटा ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा संसदभित्र छलफल गर्न पाइँदैन। त्यसले गणतन्त्र मात्र चिन्छ। राजतन्त्र इतिहासको विषय भइसक्यो। संसारमा धेरै राजतन्त्र इतिहासको विषय हुन्छन्, किनभने राजतन्त्र भनेको विशेषाधिकार हो। राजतन्त्र भनेकै आफैमा विशेषाधिकार हो। त्यसैले संसारको राजनीतिको प्रवाह गणतन्त्र हो। नेपालमा गणतन्त्र आउनु पर्थ्यो, आयो। अब पुनर्स्थापना भन्ने त्यसो सोधौँ न, किन राजतन्त्र शाह वंश, त्योभन्दा अगाडिको मल्ल किन नल्याउने? तिनको पनि त हक लाग्ला। त्योभन्दा अगाडिका लिच्छवी किन नल्याउने? त्योभन्दा अगाडिका किराँतहरूले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका महिषपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका गोपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? कुन राजतन्त्रको कुरा? इतिहासमा त थुप्रै राजतन्त्र छन्। संसारको इतिहासमा थुप्रै राजतन्त्र आउँछन् जान्छन्। यो समयको प्रवाह हो। यो गणतन्त्र आजको युगको सत्य हो। सभामुख महोदय, म सम्पादक थिएँ। मलाई कुन बेला जेल लग्छ मलाई थाहा हुन्थेन र मलाई जेल जाँदाखेरि मलाई के अपराधमा जेल लग्यो त्यो थाहा हुँदैन थियो। कतिसम्म भयो भने उहाँहरू राष्ट्रियताको ठुलो कुरा गर्नुहुन्छ। म रातो युगधाराको सम्पादक थिएँ। के भयो भन्दाखेरि पूर्व पश्चिम राजमार्ग कम्प्लिट भएको थिएन। महाकाली पारीका 18वटा पुल माने टेन्डर गर्दाखेरि चिना कम्पनीलाई पर्यो र त्यो चिना कम्पनीलाई परेको पुल उल्टाउँछ, अब त्यो चाहिँ बाह्य दबावमा उल्टाइँदैछ भनेर मैले समाचार लेखे बापत मलाई अञ्चलाधीश कार्यालयमा बोलाएर बयान लियो। नभन्दै त्यसको केही दिनपछि त्यो 18वटा पुलको निर्णय उल्ट्यो। यही होइन देशभक्ति, यही होइन राजतन्त्रको देशभक्ति। यो त प्रमाण हुन्, गएर अखबार पढे हुन्छ त्यस बेलाको। त्यस बापत मुद्दा खेप्ने, त्यस बापत अञ्चलाधीश कार्यालयमा गएर बयान दिने मान्छे म हुँ। म दृष्टिको सम्पादक थिएँ। अञ्चलाधीश कार्यालयबाट सेन्सर गर्ने एउटा शाखा अधिकृत खटाइयो, उनले सेन्सर गर्यो। उनले सेन्सर गरेर हरेक हप्ताको अखबार उसले काटेको छ। मैले के लेख्थिने गर्दा आउँथ्यो भने त्यो बेलाको फाइल पल्टाएर हेरे हुन्छ, यो पङ्क्ति अञ्चलाधीश कार्यालयले सेन्सर गरेको हुनाले यो ठाउँ खाली छ भनेर मैले त्यस्तै पठाइदिन थालेँ। त्यसमा अञ्चलाधीश कार्यालयले आपत्ति गर्यो, मैले मानिनँ। अनि त्यही दृष्टिका अङ्कहरूको आधारमा मलाई राजकाज मुद्दा चलाइयो। अनि बयान लिए कसले? नरेन्द्र कुमार चौधरी भन्ने एकजना अञ्चलाधीश थिए, रणबहादुर चन्दजी त्यो बेला डिआइजी हुनुहुन्थ्यो। उहाँहरूलाई लिएर 45 दिन थुनेपछि चाहिँ अनि फैसला गर्ने बेला के अरे भन्दाखेरि तपाईँको चालचलन राम्रो भएर छोडिया छ, मेरो चालचलन कहिले बिग्रिएको थियो र? तिनको प्रमाण चाहिने हो, मेरो चालचलन कस्तो छ भन्न। यसरी आधारहीन रूपले थुनिन्थ्यो।
9 महिना मलाई रसुवा लगेर थुनिन्थ्यो, यहाँ जेल छँदा छँदै थुनियो। किन थुनियो आजसम्म मलाई थाहा छैन। शान्ति सुरक्षाको पुर्जी दियो। म एउटा हातमा कलम लिएर हिँड्नेबाट यो देशलाई के खतरा थियो, यो देशको राजतन्त्रलाई के खतरा थियो? तर हो, मैले डेमोक्रेसीको पक्षमा, लोकतन्त्रको पक्षमा आवाज उठाएको थिएँ, साथ त्यसैलाई त्यो बेलाको राजतन्त्रले खतरा मोल्यो। त्यसैले सभामुख महोदय, इतिहासले के भन्छ भनेको राजतन्त्र भनेको षड्यन्त्र हो। षड्यन्त्र यो नेपालको राजतन्त्रको लागि मात्र होइन, लिच्छवीको हेर्नुहोस् त्यस्तै छ, मल्लको हेर्नुहोस् त्यस्तै छ, अरू संसारको राजतन्त्रको पनि इतिहास त्यस्तै छ। जयप्रकाश मल्ललाई कसले थुनेको थियो शासनको लागि? आफ्नै स्वास्नीले जेलमा हालेकी थिइन्। राज्यप्रकाश मल्लको आँखा पाटनमा कसले फुटाइदिएको थियो? त्यसैले राजा राम्रा छन् भने त कसले मान्दैन? हामी पृथ्वी जयन्ती मनाउँछौँ होइन, हामी पृथ्वी जयन्ती मनाउँछौँ, हामी बहादुर शाहलाई कदर गर्छौँ। वीरेन्द्रको पनि हामीले त्यति धेरै विरोध गरेनौँ, केही उनको पालामा कमसेकम सम्झौतामा प्रजातन्त्र दिए भनेर। त्यसैले हामी बहुदलवादीहरू विवेकी हुन्छौँ, हामीहरू लोकतन्त्रलाई विश्वास गर्छौँ, हामीहरू जनताको भावनालाई विश्वास गर्छौँ। र यहाँ मान्यजीहरूलाई नि म के भन्छु भने तपाईँहरू प्रश्न उठाउँदा बुझेर उठाउनुहोस्। किन जरुरी छ भन्दाखेरि आज उठ्यो सुविधा दिने सुविधा दिने विधेयक ल्याइँदैछ। ए बाबा, यहाँ कतिजना हुनुहुन्छ म नाम लिन्न, प्रतिपक्षका सांसदहरू गाड लिएर हिँड्नुहुन्छ, अहिले सांसद मात्र हुनुहुन्छ। भन्नुहोस् न, त्यो विधेयक आउँदैछ भन्ने कुरा साँचो हो कि होइन? अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्द सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। र त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति भयो? को छ? यो त मन्त्रीजीहरूले बोल्नु पर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ यो अहिले भइरहेको छैन भनेर। आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर। कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ? पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ? म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी छैन, प्रधानमन्त्रीज्यूले निश्चय पनि मूल्याङ्कन गर्नुभएको होला। त्यसैले आज जनताको असन्तुष्टिलाई ठिक ढङ्गले सम्बोधन गरौँ। हामीले पाएका उपलब्धिहरू दक्षिण एसियामा कम छैन यो 15 वर्षमा। तथ्यले भन्छ, तथ्याङ्कले भन्छ, आउनुहोस् न बहस गरौँ। त्यसैले सभामुख महोदय, मेरो आग्रह के मात्रै भन्दाखेरि सभामुख महोदयलाई कि हाम्रा मान्य सांसदज्यूहरू, मलाई मेरो बडा व्यक्तिगत रूपमा बडा राम्रो सम्बन्ध छ यहाँ मान्य जो हुनुहुन्छ राप्रपालाई प्रतिनिधित्व गरेर आउनुभएहरू, उहाँहरू तर्कपूर्ण कुरा राख्नुहुन्छ कहिलेकाहीँ। तर संविधान त हेर्नुहोस्, राजतन्त्रलाई त हामीले विदा गरिसक्यौँ। अब यो विदा गएको राजतन्त्र आउँदैन।
मान्य सदस्य, यहाँलाई दिएको समय सकिएको छ, त्यसले गर्दाखेरि आफ्नो अभिव्यक्ति टुङ्ग्याउनुहोस्।
आमाको पेटबाट सक्छु सभामुख महोदय, आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन। राजतन्त्र ल्याउने सङ्घर्षको लागि हामीले फेरि सडकमा उत्रिनु नपरोस्, यसलाई एउटा बौद्धिक विमर्श गर्नुहोस्, ठिक छ। तर त्रास खडा गरेर वातावरण बिगार्न खोजिन्छ भने अपोजिसन त गइसक्यो, सत्तापक्ष पनि सडकमा आउने दिन आउन सक्छ। धन्यवाद सभामुख महोदय।